धेरैको मानसपटलमा अझै ताजै छ 2058 जेठ 19 गतेको दरबार हत्याकाण्ड। त्यस हत्याकाण्डमा तत्कालीन राजा वीरेन्द्र र उनको परिवारको वंश विनाश भएको थियो। राजा, रानी, युवराज लगायत दरबारका 10 जना सदस्यको एउटै चिहान भएको थियो। लोकप्रिय राजा र उनको परिवारको सामूहिक हत्याले नेपाली जनतालाई गहिरो पीरमा डुबाएको थियो। यत्रो ठूलो जघन्य अपराधको दोष भने तत्कालीन युवराज दिपेन्द्रमाथि थोपरिएको थियो। युवराज दिपेन्द्रले दसैँजनाको एक्लै हत्या गरेका थिए भन्ने छानबिन समितिको निष्कर्षमाथि भने आजसम्म पनि जनतामा आशंका रहेको पाइन्छ। युवराज दिपेन्द्रलाई जनताले किन मानेनन् हत्यारा? उच्च स्तरीय छानबिन समितिको निष्कर्ष किन पत्याएनन् जनताले? आजको रिपोर्ट यही विषयमा केन्द्रित हुनेछ। नम्बर 1, छानबिन समिति सुरुमै विवादित। दरबार हत्याकाण्ड भएपछि तत्कालीन प्रधान न्यायाधीश केदार प्रसाद उपाध्यायको संयोजकत्वमा 3 सदस्यीय उच्चस्तरीय छानबिन समिति बनाइयो। तीमध्ये तत्कालीन विपक्षी दलका नेता माधव कुमार नेपालले समितिमा बस्न सुरुमै इन्कार गरिदिए। संयोजक उपाध्याय र तत्कालीन सभामुख तारानाथ राणाभाटको 2 सदस्यीय समितिले मात्रै काम गर्यो। माधव नेपालको भनाइ थियो, त्यस समितिमा बसेर स्वतन्त्रतापूर्वक काम गर्न सक्ने अवस्था देखिन। नेपालले राजीनामा दिएपछि अर्को सदस्य थपिएन। सुरुमा नै विवादित बनेको थियो छानबिन समिति। नम्बर 2, छानबिन समितिमाथि प्रश्न। छानबिन समितिलाई जम्मा 7 दिनको समय सीमा दिइयो। यति ठूलो घटनाका लागि यो पर्याप्त समय थिएन। त्यसैगरी उक्त समितिको प्रतिवेदन प्रत्यक्षदर्शीको बयानमा सीमित थियो। समितिले विज्ञहरू राखेर छानबिन गर्न सकेन वा गरेन। नम्बर 3, 10 जनाको हत्या गर्ने एउटै मानिस। दरबारका सदस्यहरू शुक्रबारको पार्टीमा रमिरहेका बेला एक्कासी दिपेन्द्र धेरै किसिमका बन्दुक बोकेर पसे र छानी छानी गोली चलाए। आफ्नी आमा रानी ऐश्वर्यालाई खेदेर बगैँचा पुर्याए र गोली ठोके। छानबिन समितिको यो भनाइमा जनताले प्रश्न उठाए, टाढा टाढासम्म खेदी खेदी गोली चलाउँदा सुरक्षाकर्मी कहाँ थिए? दिपेन्द्रलाई मातेको अवस्थामा चित्रण गरेको छानबिन समितिले स्पष्ट पार्न नसकेको अर्को कुरा के थियो भने मातेको मानिसले 5 किसिमका राइफल, पेस्तोल वा मेसिन गन एक्लै चलाउने र छानी छानी अनि खेदी खेदी आफन्ती मार्ने कार्य कति सम्भव छ? घटनामा धेरै किसिमका गोलीहरू भेटिएका थिए, जस्तो Colt, M16 rifle, machine gun, Glock pistol 9 millimetre आदि उनै दिपेन्द्रले चलाएका थिए। त्यसैगरी जजसले मलाई केही नगर्नु भन्दै हात जोड्यो, उसलाई दिपेन्द्रले केही गरेनन्। जस्तो तत्कालीन अधिराजकुमार ज्ञानेन्द्रको परिवारलाई उनले छोएनन्। ज्ञानेन्द्र पुत्र पारसको बयान अनुसार उनले मलाई नमार्नु भन्दा दिपेन्द्रले माने, तर आफ्नी आमा ऐश्वर्याको बिन्ती भने उनले सुनेनन्। नम्बर 4, के थियो कालो पदार्थ? छानबिन समितिको भनाइअनुसार दिपेन्द्र कालो पदार्थ खाएर मातेका थिए। यति ठूलो अपराध गर्न उकास्ने त्यो कालो पदार्थ के थियो? यसको जवाफ पनि अन्दाज, अड्कल र दाबीमा नै सीमित थियो। नम्बर 5, पोस्टमार्टम गरिएन। दरबार हत्याकाण्डमा 10 जनाको मृत्यु भयो। डिएनए टेस्ट त धेरै टाढाको कुरा, कसैको पोस्टमार्टम समेत गरिएन। छानबिन समितिले दिएको रिपोर्टलाई यसकारण पनि आधारहीन मानियो। पोस्टमार्टम गरेको थियो भने दिपेन्द्रले खाएको भनिएको कालो पदार्थको राज खुल्थ्यो नै। नम्बर 6, संरचना ध्वस्त गरियो। दरबार हत्याकाण्ड भएको स्थल हो बिलियार्ड बैठक। यो आफैमा ऐतिहासिक स्थल हो, तर आजको पुस्ताले त्यो बैठक भएको घर नै देख्न पाउँदैन, किनभने तत्कालीन नयाँ राजाले दरबार हत्याकाण्ड भएको केही समयपछि नै त्यसलाई भत्काउन लगाए। त्यस भवनमा रहेका फर्निचरहरू, गोली लागेर भत्किएका भित्ताहरू र पोखरी पनि पुरियो, जुन पोखरीमा दिपेन्द्र गोली लागेर ढलेका थिए। नम्बर 7, प्रधानमन्त्रीलाई पस्न दिइएन। घटना भएपछि मृतक र घाइतेहरूलाई तत्कालै सैनिक अस्पताल छाउनी लगियो।
तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला पनि सुन्ने बित्तिकै अस्पताल पुगे, तर उनलाई अस्पतालभित्र छिर्न दिएन, गेटबाटै फर्काइयो। आफ्ना राष्ट्र प्रमुखलाई अन्तिम समयमा हेर्न समेत दिएन। घटनामाथि शङ्का सुरु हुने एउटा कारण यो पनि रह्यो। नम्बर 8, कर्फ्यू लगाएर आर्यघाटमा लास जलाइयो। हत्या भएकाहरूको लास अस्पतालबाट आर्यघाट पुर्याउँदा कर्फ्यू लगाइयो। ट्रकमा हालेर बाटो सुनसान पार्दै लगेर जलाइयो। शोकाकुल जनतालाई मलामी जानबाट समेत रोकियो। नम्बर 9, अङ्गरक्षक र सुरक्षाकर्मीमाथि प्रश्न। दरबार हत्याकाण्ड नारायणहिटीभित्रको बिलियार्ड बैठकमा भएको थियो। त्यस ठाउँमा सुरक्षाकर्मीलाई छिर्न दिएको थिएन भन्ने कुरालाई मान्न सकिन्छ, तर प्रतिवेदनमा त तत्कालीन युवराज दिपेन्द्रले खेदी खेदी गोली हानेको उल्लेख छ। बगैँचातिरसम्म खेदेर आमा ऐश्वर्यालाई गोली ठोकेको उल्लेख छ। त्यस बेलासम्म सुरक्षाकर्मीले किन घटनालाई नियन्त्रणमा लिएन भन्ने प्रश्नको जवाफ कहिल्यै कतैबाट आएन। नम्बर 10, छानबिन समितिको प्रतिवेदनलाई प्रधानमन्त्रीले नै पत्याएनन्। दरबार हत्याकाण्डका बेला प्रधानमन्त्री थिए गिरिजाप्रसाद कोइराला। उनले त्यस हत्याकाण्डलाई ग्रान्ड डिजाइनको संज्ञा दिएर छानबिन समितिको प्रतिवेदनको खिल्ली उडाइदिए। तर के थियो ग्रान्ड डिजाइनको अर्थ, यस सम्बन्धमा भने कहिल्यै खुलाएनन्। कलाकार तथा दरबार हत्याकाण्डका बेला चलचित्र विकास बोर्डको अध्यक्ष रहेका निर शाहले समेत छानबिन समितिको प्रतिवेदन नपत्याएर 2 वर्षपछि बोल्ने भाषण ठोके। तर 20 वर्ष बितिसक्दा समेत उनले बोल्ने दिन आएन। निर शाहका दाजु खड्गविक्रम र भाउजू शारदाले सोही घटनामा ज्यान गुमाएका थिए। गणतन्त्रकालका दुई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालले समेत दरबार हत्याकाण्डको छानबिन गर्ने भाषण ठोके आफू बहालमा रहेका बेला। उनीहरूको भाषणको अर्थ पनि छानबिन समितिले निकालेको निष्कर्षमाथिको अविश्वास नै थियो।